मुटुमा हामी घलेहरू सधैँ बास गर्नेछ। जब उहाँले बक्खु र त्यो फेटा देख्नुहुनेछ, घलेहरूमा गरिदिनुहुन्छ। यो बक्खु बासलाई बेसरी परिश्रम गरेर ढाको हुने र पानी पनि तर्काउँछ यसले। अनि घलेहरूको जीवनमाथि जति
अथवा लिलाफङ समाजको यो ल्होसार कार्यक्रममा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष तथा लिलाफङ समाज या घले समाजका केन्द्रीय अध्यक्ष श्री दिनेश घलेज्यू, त्यसरी नै लिलाफङ समाज अन्तर्राष्ट्रिय समितिका अध्यक्षज्यू, लिलाफङ समाज लमजुङ जिल्लाका अध्यक्षज्यू, यो कार्यक्रमका सम्पूर्ण लिलाफङ समाजका आयोजक मित्रहरू, यो कार्यक्रममा उपस्थित भर्खरै सम्पन्न महानिर्वाचनबाट नवनिर्वाचित माननीय सांसदहरू, पूर्व सांसदहरू, त्यसरी नै यो कार्यक्रममा आतिथ्य ग्रहण गरिरहनुभएका नेकपा एमालेका अध्यक्ष कमरेड, त्यसरी नै नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसका प्रतिनिधि वा अध्यक्ष मित्रहरू, भाषा विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुख प्रोफेसर डाक्टर दानराज रेग्मीज्यू, लमजुङ जिल्लाका प्रजीय, लमजुङ जिल्लामा शान्ति सुरक्षा कायम गरिराख्नुभएका हाम्रा डीएसपी र सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यो कार्यक्रममा उपस्थित अन्य राष्ट्र सेवकहरू, प्रहरी भाइहरू, पत्रकार साथीहरू र टाढा टाढाबाट देशका धेरै जिल्लाहरूबाट र प्रवासबाट समेत आजको यो समारोहमा सहभागी हुनको लागि आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले यो ल्होसारको अत्यन्त महत्त्वपूर्ण अवसरमा म यहाँहरू सबैको अग्रगतिका निम्ति, प्रगतिका निम्ति, सुस्वास्थ्यका निम्ति र मङ्गलमय भविष्यका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू ल्होसार पर्व हरेक वर्ष मनाउने गर्छौँ। ल्होसार पर्वका अर्थहरू के हुन्छन्, यो हामीले अझै अध्ययन गर्ने, बहस गर्ने विषय हुन सक्छ। तर हामी सबैले जानेको कुरा के हो भने हाम्रो समाज, हाम्रो जगत, हाम्रो वातावरण, हामी वरिपरिको जो पृथ्वी छ, यो सम्पूर्ण जगत बदलिँदै गइरहेको हुन्छ। हरेक वर्ष हिउँद आउँछ अनि फेरि वर्षा पनि आउँछ, उँधौली आउँछ अनि उँभौली पनि आउँछ। हाम्रो समाज नै यसरी बनेको छ, हाम्रो भूगोल नै यसरी बनेको छ, जुन भूगोलले गर्दा हामी एक बेलामा जब जब जाडो बढ्न थाल्छ हामी उँधो लाग्न थाल्छौँ, जब जाडो कम हुन थाल्छ हामी उँभो लाग्न थाल्छौँ, अथवा उँधौली र उँभौली यसरी सुरु हुन्छ।
र यही उँधौली उँभौलीलाई मनाउने एउटा ऐतिहासिक पर्व हो लोसार। र आज घले समाजले यो लोसार पर्व मनाइरहेको छ। यहाँहरू सबैलाई यो लोसार पर्वको सन्दर्भमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश नेपाल सुरुदेखि नै एउटा अत्यन्त रङ्गी बिरङ्गी फुलहरूले बनेको देश छ। हाम्रो देशमा 125 जातिका जनता छौँ। हामी कोही आर्यन सभ्यताबाट आएका छौँ, कोही मङ्गोल सभ्यताबाट आएका छौँ, कोही द्रविड सभ्यताबाट आएका छौँ, कोही अस्ट्रिक सभ्यताबाट आएका छौँ। यी विविध सभ्यताका मूलहरू नेपालमा आएपछि एक आपसमा अन्तर्घुली भएर हामी विभिन्न जातिका रूपमा विकसित भएका छौँ। आज हामी हाम्रो देशभित्र, जो धेरै ठुलो देश छैन, हाम्रो देश साह्रै सानो पनि छैन, यो मझौला आकारको देश हो। यो देशमा हामी 125 जातिका जनता छौँ। यो 125 वटा जातिहरू हाम्रो देशमा विभिन्न रङ्गका फुलहरूको रूपमा रहेका छन्। तिनै 125 जातिमध्ये हामी घले जाति पनि एउटा फुल हौँ। यो देशको एउटा सुन्दर फुल हौँ र यहाँहरू सुन्दर फुलको रूपमा रहनु भएको छ। यो सिङ्गो मालामा कुनै पनि एउटा जातिलाई हटायो भने नेपाली समाज पूर्ण हुँदैन। त्यसैले घले समाज भनेको, घले जाति भनेको नेपाली समाजलाई पूर्णतामा पुर्याउने एउटा महत्त्वपूर्ण जाति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्ता सबै जातिहरू मिलेर हामी यो देशलाई विकास गरिरहेका छौँ, यो देशलाई समृद्ध बनाइरहेका छौँ। र हामी आफूसँग, सबै जातिका जनतासँग हाम्रा आफ्नै भाषाहरू पनि छन्। हामीसँग 125 जाति र 123 वटा भाषाहरू हामीसँग रहेका छन्। यी सबै भाषाहरू, यी सबै जातिहरूको विकास अनिवार्य कुरा हो। विभिन्न कालखण्डमा हाम्रो देशमा तपाईँ हामीले चाहे जस्तो शासन व्यवस्था रहेन। 105 वर्षसम्म अथवा 104 वर्षसम्म यो देशमा राणा शासन रह्यो, जहानिया शासन रह्यो। त्यसले तपाईँ हाम्रो अग्रगति गर्न दिएन, प्रगति गर्न दिएन। तर त्यसलाई हामीले फाल्यौँ। फेरि अर्को 30 वर्ष पञ्चायती शासन आयो, त्यसले पनि हाम्रा अग्रगति र प्रगतिहरूलाई रोक्यो। त्यसका विरुद्ध हामीले 30 वर्ष सङ्घर्ष गर्नु पर्यो। त्यो व्यवस्थालाई पनि हामीले आखिर तोडेर फाल्यौँ। त्यस पछाडि फेरि अर्को तानाशाही जन्मिन खोज्यो। 46 सालको परिवर्तन त गऱ्यौँ हामीले, हाम्रा केही मौलिक हक अधिकारहरू प्राप्त गर्यौँ, तर फेरि पनि तानाशाही जन्मियो। त्यो तानाशाहीका विरुद्ध अर्थात् ज्ञानेन्द्र तानाशाहीका विरुद्ध फेरि हामीले 62-63मा आएपछि राष्ट्रव्यापी जनक्रान्ति गर्यौँ। यो जनक्रान्तिमा हाम्रो देशका 125 जातिका जनताहरू सहभागी हुनुभयो। यो जनक्रान्तिमा घले जातिका जनता पनि अत्यन्त उत्साहका साथ सहभागी बन्नुभयो। तपाईँहरूको सबै योगदानले गर्दा हाम्रो देशमा 62-63को जनक्रान्ति सफल भयो र अहिले हामीहरू लोकतान्त्रिक गणतन्त्र नेपालको अवस्थामा आइपुगेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने काममा तपाईँ हामी सबै लाग्नु परेको छ। हामीले 10 वर्ष लगाएर यो देशमा संविधान निर्माण गरेका छौँ। यो संविधान जो 10 वर्ष लगाएर हामीले बनायौँ, हाम्रा प्रतिनिधिहरू मार्फत हामीले बनायौँ, यो संविधान साँचो अर्थमा तपाईँ हाम्रो संविधान हो। हाम्रो संविधान यो राम्रो संविधान पनि हो, किनभने यसले हाम्रो देशमा बस्ने सबै वर्गका मानिसहरूलाई, सबै जातिका मानिसहरूलाई, सबै लिङ्गका मानिसहरूलाई, सबै सामाजिक समूहका मानिसहरूलाई बराबरी हक अधिकार दिएको छ। अरू सबै जातिलाई हक अधिकार दिएको छ भने त्यसरी नै घले जातिलाई पनि समान अधिकार यो संविधानले दिएको छ। त्यो अधिकार हामीले उपभोग गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ हाम्रो देश अनेकन जाति जनजातिहरू आदिवासीहरू आदिहरूबाट समेत बनेको छ। अरू विभिन्न आदिवासीहरूलाई अनुसूचित गरिएको छ। त्यो अनुसूचित गर्ने क्रममा घले जातिलाई छुटाइएको छ अहिलेसम्म। तर अब हामीले 62-63 को परिवर्तन गरिसकेका छौँ। नयाँ संविधान हामीले निर्माण गरिसकेका छौँ। नयाँ संविधान अन्तर्गत भर्खर मात्रै यो देशमा आम निर्वाचन सम्पन्न भएको छ। त्यो आम निर्वाचन मार्फत अब नयाँ सरकार बन्दैछ, वामपन्थीहरूको सरकार। अर्थात् दुईटा ठुला वामपन्थीहरू अब एकीकृत हुँदैछन्, एउटै पार्टी बनाउँदैछौँ हामीहरू र एउटै पार्टीको एकीकृत सरकार चाँडै बन्दैछ। त्यो सरकारले तपाईँ घले जातिका जनताहरूलाई पनि अरू जाति सरह आदिवासी जातिको अनुसूचीमा दर्ता गर्नै पर्छ र त्यसले गर्नेछ। म तपाईँहरू सबैलाई यहाँबाट के आश्वस्त पार्न चाहन्छु भने र के भन्न चाहन्छु भने, अब आउने सरकारले प्राथमिकताका साथ तपाईँहरूलाई पनि त्यो अनुसूचीमा दर्जा गर्नै पर्छ। यो तपाईँहरूको मौलिक हकको कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो हुनाले हामी एउटा परिवर्तनको एउटा महत्त्वपूर्ण उचाइमा आइपुगेका छौँ। हाम्रो देश ऐतिहासिक परिवर्तनको एउटा महत्त्वपूर्ण उचाइमा आइपुगेको छ। हामीले धेरै तानाशाही शासनहरू पचायौँ। नेपाली जनता भनेको वीर र बहादुर जनताहरू हौँ, अत्यन्त परिश्रमी जनताहरू हौँ, हामी लामो इतिहास बोकेका जनताहरू हौँ। हाम्रो त्यसो हुनाले हाम्रो देश भनेको अनेकौं जातिहरू मिलेर बनाएको देश हो। अब हाम्रो देश जुन ढङ्गको परिवर्तनको उचाइमा आएको छ, जस्तो संविधान हामीले निर्माण गरेका छौँ, अब यो देशलाई कायाकल्प गर्ने, यो देशको आर्थिक रूपान्तरण गर्ने, यो देशलाई समृद्धितर्फ अगाडि बढाउने एउटा ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो क्षणमा आएर अब हामी परिकल्पना गर्न सक्छौँ, अब हाम्रा कामहरू के हुन्छन् त, अब बन्ने सरकारले के काम गर्ला त, हामीलाई लागिरहेको छ। अब सरकार चाँडै बन्छ। हामीले बनाएको संविधान बमोजिम नै सरकार बन्न केही ढिला भएको छ। म यसलाई अन्यथा ढङ्गले आज तपाईँहरूको समक्ष केही भन्न चाहन्न। फागुनको दोस्रो या तेस्रो हप्तामा पुगेर नयाँ सरकार बन्छ देशमा। त्यो नयाँ सरकार बन्नु अनिवार्य छ। वाम सरकार बन्छ, बिल्कुल एउटा एकीकृत पार्टीको सरकार बन्छ। हामी चाँडै एकीकृत पार्टी बनाउने कुराहरूमा सङ्कल्पबद्ध भएर लागिरहेका छौँ। त्यो सरकारले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रा सामु पाँचवटा कार्यभारहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। सबभन्दा पहिलो कार्यभार भनेको हाम्रो देशमा बल्ल बल्ल हामीले लोकतन्त्र ल्यायौँ। यो लोकतन्त्र अझै पनि कमजोर छ, कलिलो छ। यो लोकतन्त्रलाई अब अझै सुदृढ गर्ने, यसलाई समृद्ध बनाउने, यसलाई संस्थागत गर्ने, यसलाई जन जनसम्म फैलाउने, प्रत्येक गाउँ टोलहरूसम्म पनि लोकतन्त्र पुर्याउने काममा हामीले दृढतापूर्वक लाग्नुपर्छ। यो नयाँ सरकारले आफ्नो पहिलो कार्यभारका रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने र संस्थागत गर्ने काममा लाग्नुपर्ने हुन्छ। यो पहिलो कार्यभार हो। दोस्रो कार्यभार भनेको के हो भने हाम्रो देशको राष्ट्रियतालाई, हाम्रो देशको स्वतन्त्रतालाई, हाम्रो देशको स्वाभिमानलाई अझ उच्च बनाउने, राष्ट्रियतालाई सुदृढ गर्ने काममा हामीले यो राष्ट्रले लाग्नुपर्ने हुन्छ। आगामी सरकारले त्यो क्षेत्रमा दृढतापूर्वक लाग्नुपर्ने हुन्छ। तपाईँ हामीलाई थाहा छ, गजेगाले बिसीले वीरता प्रदान गरेको यो देशको सिमाना अहिलेसम्म पनि अङ्कित हुन सकेको छैन। काला पानीमा समस्या छन्, सुस्तामा समस्या छन्, हामीसँग अनेक असमान सन्धिहरू छन्। ती असमान सन्धिहरू समाप्त गर्नुको साथसाथै हामीले हाम्रो देशको सिमाना अङ्कित गर्नुपर्छ र हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने काममा अब हामीले लाग्नुपर्छ। अब त्यो युगमा हामीले प्रवेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार भनेको अब हाम्रो देशको सामाजिक आर्थिक कायाकल्प गर्ने कार्यभार, अर्थात् हामीले हाम्रो देशको कृषिलाई आधुनिकीकरण गर्नु छ। हामीसँग व्यापक जलस्रोत छ, मर्स्याङ्दी नदी यहीँ यसरी बगिरहेको छ। हामीले यहीँ पनि एउटा जलविद्युत योजना नजिकै बनाएका छौँ। अरू थुप्रै जलविद्युत योजनाहरू हामीहरू बनाउन सक्छौँ। पानीबाट धेरै धेरै बिजुली निकाल्न सक्छौँ। अरू उद्योगहरू पनि हामी बनाउन सक्छौँ। यो कुरालाई व्यापक रूपले विकास गर्नुपर्नेछ। हाम्रो देश पर्यटकहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण देश छ। त्यो पर्यटनीय विकासको लागि पनि हामीले ठोस रूपमा प्रयत्न गर्नुपर्ने हुन्छ। र हाम्रो देशबाट अब उन्मूलन गर्नुपर्ने केही कुराहरू बाँकी छन्। त्यो भनेको सबभन्दा पहिलो गरिबी उन्मूलन गर्ने हो, दोस्रो कुरो निरक्षरता उन्मूलन गर्ने हो, तेस्रो कुरो बेरोजगारी उन्मूलन गर्ने हो, चौथो कुरा अविकासलाई उन्मूलन गर्ने हो, पाँचौँ कुरा भनेको हाम्रो देशबाट जुन जुन प्रकारका रोग व्याधिहरू छन् त्यो रोग व्याधिहरूलाई हामीले उन्मूलन गर्नुपर्ने हुन्छ। यसरी हामीले हाम्रो देशलाई क्रमशः समृद्ध देशमा रूपान्तरण गर्नुपर्ने हुन्छ। यो तेस्रो कार्यभार हो, सामाजिक आर्थिक रूपान्तरण गर्ने कार्यभार। यो पनि अब आगामी सरकारले अत्यन्त तीव्रताका साथ अगाडि बढाउने कार्यभारको रूपमा रहेको छ। चौथो कार्यभार भनेको हाम्रो देश अत्यन्त विविधतापूर्ण संस्कृतिले बनेको देश छ। हामी 125 जातिका जनता छौँ, 123वटा भाषा बोल्छौँ, 9-10वटा आस्था र विश्वासहरू हामीसँग रहेका छन्। अनेकन सभ्यताका थलाहरू हाम्रो देशमा रहेका छन्। हामीसँग अनेकन संस्कृतिका बहुआयामी कुराहरू हामीसँग छन्। ती सम्पूर्ण संस्कृतिहरूको रक्षा गर्ने, जोगाड गर्ने, तिनीहरूको विकास गर्ने र तिनीहरूलाई रूपान्तरण गर्ने काममा हामीले लाग्नुपर्ने हुन्छ। यसरी नै हामी घलेहरूको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्ना वेशभूषाहरू छन्। हामीले अघि मात्रै पनि यहाँ नाच्ने बहिनीहरू होस् अथवा सहयोगी बहिनीहरू होस्, उहाँले लगाएको जुन पोसाक छ त्यो आफैमा नेपाली समाजमा विशिष्ट पोसाक हो। यस्ता चिजहरूको हामीले रक्षा गर्नुपर्छ, यस्ता चिजहरूको हामीले विकास गर्नुपर्छ। त्यसको लागि राज्यले पनि सहयोग गर्नुपर्छ। यो सांस्कृतिक निधिलाई रक्षा गर्ने, विकास गर्ने र रूपान्तरण गर्ने काम हाम्रो चौथो कार्यभारका रूपमा अब लिनुपर्छ। र पाँचौँ कार्यभार चाहिँ हामीले हाम्रो देशको विश्वसँगका सम्बन्धहरूलाई जुनसुकै देशमा पनि बडो सन्तुलित ढङ्गले हामीले अगाडि बढाउनु पर्ने हुन्छ। चाहे चीनसँगका सम्बन्धहरू हुन्, चाहे भारतसँगका सम्बन्धहरू हुन्, यी सम्बन्धहरूलाई हामीले नितान्त स्वतन्त्रतापूर्वक शान्तिको सम्बन्ध, सहयोगको सम्बन्धका आधारमा हामीले सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। यसरी अगाडि बढाउँदै गयौँ भने मात्रै हाम्रो देशको स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई हामीले अझ सबल, अझ बलियो, अझ सुदृढ बनाएर अगाडि बढ्न सक्छौँ। यी पाँचवटा कार्यभारहरू आज राष्ट्रले निर्वाह गर्नुपर्ने कार्यभारहरू हुन्, आगामी सरकारले निर्वाह गर्नुपर्ने कार्यभारहरू हुन्, तपाईँ हामी सबैले नै निर्वाह गर्नुपर्ने कार्यभारहरू हुन्। ती कार्यभारतर्फ तपाईँ हामी सबै अगाडि बढौँ। त्यो अगाडि बढ्ने सिलसिलामा हाम्रो देशका सबै जातिका जनताले आफूलाई समृद्ध बनाउन पाउनुपर्छ। 125वटै जातिका जनताले आफूलाई समृद्ध बनाउन पाउनुपर्छ। यही सिलसिलामा तपाईँ हामी घले जातिका जनता पनि हामी एक हौँ, चाहे हामी स्वदेशमा बसेका हौँ, चाहे विदेशमा बसेका हौँ, हामी एकताबद्ध हुनुपर्छ। आजको यो ब्यानरमा पनि हामी एक हौँ भन्ने कुरा उल्लेखित भएको छ। म तपाईहरुलाई सबैलाई भन्न चाहन्छु, तपाईहरु मार्फत आज यहाँ उपस्थित हुन नसक्नुभएका अन्य घले दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरु एकताबद्ध हुनुहोस्। हामी एक हौँ। हाम्रा भाषाहरूको विकास गरौँ, हाम्रा संस्कृतिहरूको विकास गरौँ, हाम्रा वेशभूषाहरूको विकास। एकपटक यो ल्होसारको पुनित अवसरमा यहाँहरू सबैको जीवन सुखमय बनोस्, यहाँले धेरै धेरै प्रगति गर्न सक्नुहोस्, आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई समुन्नत बनाउन सक्नुहोस्। मेरो हार्दिक शुभकामना छ। यिनै शुभकामनाका साथ म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।